नमस्कार दर्शक श्रोताहरू, म लेखनाथ गौतम फेरि तपाईहरुलाई मेरो यो पडकास्ट रूपी भिडियोमा म स्वागत गर्न चाहन्छु र यो मेरो विषयवस्तुको, मेरो कुराकानीको दर्शक श्रोता बनिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज म एनआरएनको विषयमा कुरा गर्न गइरहेको छु। तपाईले भर्खर थाहा पाउनुभयो, नेपाल सरकारले एनआरएनका वर्तमान अध्यक्ष अर्थात् वर्तमान कार्य समितिका अध्यक्ष कुमार पन्तले डिसेम्बर 15मा चुनाव गर्छु भनेर गर्नुभएको घोषणालाई बदर गर्दै शेष घलेको अध्यक्षतामा एक किसिमको अन्तरिम निर्वाचन समिति जस्तो अन्तरिम एउटा प्रक्रिया सुरु गर्न निर्देशन जारी गरेको छ। नेपाल सरकारले यो लेभलको हस्तक्षेप वास्तवमा भन्ने हो भने लाजमर्दो हो। वास्तवमा भन्ने हो भने यो हुनु हुँदैन थियो। कसको इसारामा, कसको समर्थनमा यो भयो भन्ने कुरा चाहिँ अलिकति बडो शङ्कास्पद छ। तर यसको पृष्ठभूमि नबुझी फेरि यो गर्नु ठिक थियो या थिएन भनेर उत्तर निकाल्न सकिँदैन। पृष्ठभूमि हेर्नुपर्छ। यो एनआरएनले अहिले गरिराखेका कामहरू, निर्वाचनको समयमा गरेका कामहरू, निर्वाचनको तालिका प्रकाशनदेखि लिएर प्रतिनिधि छनौटका विषयमा उठेका प्रश्नहरू, प्रतिनिधि छनौटको प्रक्रियाहरू, यावत कुराहरूको विश्लेषण नगरी यो निर्णयलाई सिधै गलत वा सही भन्न सकिँदैन। निर्णय गलत हो, त्यसमा शङ्का छैन, तर गलत निर्णय कुन धरातलबाट आयो, कुन धरातलबाट त्यो निर्णयको एउटा चाहिँ पृष्ठभूमि तयार भयो त भन्ने कुरा चाहिँ पनि त्यति नै सान्दर्भिक र महत्त्वपूर्ण विषय हो। के एनआरएन अहिलेको कार्य समितिले सबै ठिकठाक काम गरेको थियो र सही सरकारबाट हस्तक्षेप भएको हो त? त्यो प्रश्न हामीले सोध्नुपर्छ। तर त्योभन्दा अगाडि म चाहिँ all the way in 2003, 2003मा लैजान चाहन्छु तपाईँहरूलाई। अक्टोबर 11, 2003मा लैजान चाहन्छु, जति बेला एनआरएनको विधिवत गठन गरिएको थियो। नेपालीहरू लामो समयदेखि प्रवास जाने चलन थियो, तर बहुदलीय व्यवस्थाको स्थापना पश्चात अझ धेरैको सङ्ख्यामा नेपालीहरू बाहिर हिँड्न थाले, काम गर्न, बसाइसराई गरेर, पढ्न, घुम्न अथवा वैवाहिक नाताको हिसाबले पनि नेपालीहरू प्रवास जान थाले। त्यसपछि 2003तिर बल्ल एउटा अन्तर्राष्ट्रिय नेपालीहरूको अन्तर्राष्ट्रिय संस्था बनाउनु पर्छ भन्ने एक किसिमको मनस्थिति तयार भयो र 2003 अक्टोबर 11मा एनआरएनको विधिवत स्थापना भयो। यसको स्थापना कालमा तपाईँलाई भन्नु के थियो त उद्देश्य भन्दा फर नेपाली बाई नेपाली भनेको थियो। नेपालीको लागि नेपालीद्वारा भन्ने यसको मोटो उद्देश्य र चाहिँ यसका गोल्सहरू चाहिँ यो के गर्न गठन भएको हो त भन्ने कुरामा हेर्दाखेरि चाहिँ यसको गोल चाहिँ विश्वभरि रहेका नेपालीहरूको छाता सङ्गठनको रूपमा काम गर्दै विश्वभर रहेका नेपालीहरूको इन्ट्रेस्टलाई, उनीहरूको चाहनालाई प्रतिनिधित्व गर्दै नेपालसँग पनि, नेपाललाई पनि फाइदा पुर्याउने, उनीहरूलाई एकत्रित गर्ने, सङ्गठित गर्ने, उनीहरूको हितमा प्रवासमा र नेपाल सरकारसँग काम गर्ने भन्ने यसको मुख्य उद्देश्य हो। यसको उद्देश्य कुनै राजनीतिक पार्टीसँग मिलेर प्रवासमा झगडा गर्ने भन्ने होइन, भन्ने थिएन। यसको उद्देश्य आफू आफूमा लडाइँ गरेर नेतृत्वको लागि मारामार गर्नु भन्ने थिएन, प्रतिस्पर्धा गर्नु भन्ने थियो होला। किन भन्दा आकाङ्क्षी धेरै भएपछि प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, हुनुपर्छ र त्यो स्वस्थ प्रतिस्पर्धाबाट आएको नतिजाबाट त्यसबाट विजयी उम्मेदवारहरूले संस्था हाँक्नुपर्छ भन्ने एउटा मान्यता हो। त्यस्ता अब्जेक्टिभहरू नेपालीहरूको विदेशमा प्रतिनिधित्व पनि गर्ने, नेपालीहरूको विदेशमा रहेको सम्पत्ति अथवा उनीहरूले कमाएको धनलाई नेपालमा लगानी गर्ने पनि एउटा चाहिँ वातावरण बनाउने, त्यसलाई उपयोग गर्ने र राष्ट्रिय स्तरमा देश देशको बिचमा हुने एउटा चाहिँ सम्झौताहरू अथवा चाहिँ पोलिसी मेकिङहरूमा पनि लबी गर्ने भन्ने यसको उद्देश्य थियो। एकदम मोटो, एकदम राम्रो। तर विगत 18 वर्षदेखि हामीले एक किसिमले गाई जात्रा देखेका छौँ। जब जब सानो छँदा अब ठिकै थियो, आकाङ्क्षी पनि थोरै थिए, राजनीति पनि थोरै थियो। जब ठुलो हुँदै गयो सङ्गठन, अहिले 82वटा देशहरूमा एनसिसी गठन भइसकेको छ, राष्ट्रिय समन्वय परिषद गठन भइसकेको छ। तर कहीँ पनि एउटा त्यो त्यसको उद्देश्य अनुरूपको काम भएको चाहिँ कहीँ पनि पाइँदैन। एक त विदेशमा नेपालीहरू 60-70 लाख नेपालीहरू भएको ठाउँमा मुस्किलले 1 लाख सङ्ख्यामा मान्छेहरू नेपालीहरू यो सङ्गठनमा आबद्ध छन्। त्यसै पनि यो कम सङ्ख्या हो। तर जति सङ्गठित भएका छन् तिनीहरू बिचमा पनि चरम गुटबन्दी, चरम स्वार्थ लिप्तहरूको एउटा झुन्डको रूपमा एनआरएन चिनिन थालेको छ। सानो छन्जेल मान्छेलाई केही मतलब थिएन। मैले भन्ने गरेको छु, विष वृक्ष जति सानो भयो त्यति राम्रो हुन्छ। किन भन्दा राम्रो हुन्छ, सानो राम्रो त होइन विष वृक्ष त, तर पनि त्यो ठुलो हुनभन्दा चाहिँ सानै हुन राम्रो हुन्छ। अहिले एनआरएनमा पनि कतै कतै मान्छेले यो विष वृक्षको रूपमा पो हेर्न थाल्ने हुन् कि भन्ने एउटा चिन्ता पैदा भएको छ। किन भन्दा झैझगडा नेपालको राजनीतिलाई टपक्क टिपेर यहाँ लिएर आउने, नेपालको राजनीतिक दलको कार्यकर्ताको रूपमा यहाँ विदेशमा एनआरएनलाई सञ्चालन गर्न खोज्ने लाजमर्दो। मैले अन्त होइन, अरू देशको पनि झगडा सुनिराखेको छु। युकेमा यस्तो भयो अरे, अस्ट्रेलियामा यस्तो भयो, जापानमा यस्तो भयो, बेल्जियममा यस्तो भयो, फलानु देशमा यस्तो भयो। अघिल्लोचोटि काठमाडौँमा 2 वर्ष अगाडिको घटना म सम्झिन्छु, त्यहाँ गाई जात्रा म त्यो सम्झिन्छु। म काठमाडौँ गएको थिएँ। हुन त मलाई डेलिगेट बनाइएको थिएन, किन भन्दा म कसैको पनि हनुमान भएर हजुर मलाई डेलिगेट बनाइदिनु पर्यो, हजुरकै चरणमा पाउमा मैले चाहिँ भोट हाल्छु मैले भनेको थिइनँ, बिन्ती चढाएको थिइनँ। म डेलिगेट हुने कुरो भएन, डेलिगेट नभए नि केही छैन, फेरि मलाई त्यो गुनासो होइन, फेरि यो डेलिगेट हुन पाइनँ भन्ने गुनासो होइन। तर म यहाँ फी तिरेर $200 पैसा तिरेर त्यहाँ कसैले चाहिँ खाली भयो भने ठिकै छ नि त, त्यहाँ जाँदा एउटा भोट हालौँला भनेर म गएको थिएँ। तर चाहिँ मलाई डेलिगेट बनाइएर त्यहाँ सुनेको थिएँ त्यो बाँडिन्छ भन्ने पनि सुनेको थिएँ, तर त्यहाँ चाहिँ मैले पैसा तिरेर गएका मान्छेलाई पनि दिएन भनेको। त्यति बेला त्यो डेलिगेट नभए पनि म त्यो कार्यक्रममा म बाहिर वरिपरि छेउछाउमा भए पनि म थिएँ। लाज भर्दो थियो। त्यहाँ विदेशमा हुने नेपालीहरूलाई कसरी एकत्रित गर्ने, उनीहरूका समस्या के हुन्, नेपाल सरकारसँग त्यसको चाहिँ त्यसैलाई कसरी सम्बोधन गर्न सकिन्छ, एउटा विषयमा पनि कुराकानी भएको थिएन। कुराकानी के थियो? पद, मारामार, लुछाचुँडी, दुर्गन्धित थियो त्यो ठाउँ। इज्जत गर्न लायकको ठाउँ थिएन। मान्छे कोट लगाएका थिए, तर तिनीहरूलाई त्यस्तो आदर गर्न पर्ने एउटा कुनै अवस्था त्यहाँ थिएन। पदको आकांक्षी, पैसावालाहरूको एउटा बोलबाला, उनीहरूबाट निर्देशित मान्छेहरू, नीति नियम, एथिक, इमान्दारिता थिएन। दुर्भाग्यवश मैले भन्नुपर्छ। त्यसपछि अमेरिकामा पनि मैले धेर थोर यहाँका एनआरएनका नेताहरूलाई चिनेको छु। कहिले पनि मलाई चाहिँ उहाँहरूसँग कुराकानी हुँदाखेरि उहाँले कहिले पनि होइन के छ हामीसँग, के आइडियाजहरू छन्, एनआरएनलाई के कसरी अगाडि बढाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ, के समस्या छन्, तपाईँहरूबाट सुझाव पाउन त भन्ने कहिले पनि पाइनँ। जहिले पनि व्यक्तिको झगडा, व्यक्तिको लडाइँ, ऊ हुन्छ कि ऊ हुँदैन। त्यो केही व्यक्तिहरू छन् त्यो सत्तामा अथवा त्यो पदमा उनीहरू आकाङ्क्षी छन् मानौँ। त्यो एक थरी त्यो अब आकाङ्क्षी भए जस्तो मलाई कुनै पदमा जान पऱ्यो, म आकाङ्क्षा गर्नु अब एउटा त स्वाभाविक पनि होला। तर यहाँ के कस्तो छ भने मलाई समर्थन गर्नेहरू अथवा त्यो उम्मेदवारहरूलाई समर्थन गर्नेहरू झन् हनुमान छन्। कति हनुमानगिरी गर्छ हो, स्पाइनलेस, स्पाइनलेस भन्छ यस्ता मान्छेहरूलाई। आफ्नो खुट्टामा उभिन नसक्ने, आफ्नो ढाड नभएका परजीवीहरू। कुनै पनि उम्मेदवारलाई गुण र दोषको आधारमा भन्दा पनि, उसको काम गर्ने शैलीको आधारमा भन्दा पनि आफ्नो एउटा स्वार्थपूर्तिको एउटा माध्यमको रूपमा प्रयोग गर्ने तल्लो लेभलमा पनि त्यो एउटा चाहिँ व्यापक देखियो। तलका मान्छेहरूमा पनि त्यो स्वार्थ देखियो। माथिबाट बिग्रेको होइन, तलबाट बिग्रेको हो। जबसम्म ती मान्छेहरूलाई तलकाले खुट्टा टेको दिने, टेको हाल्दैनन् नि, माथिका सुध्रिनेवाला छैनन्। हामीले तल सुधार्नुपर्छ, माथिकालाई भन्न सक्नुपर्छ तलका मान्छेले कि तँ गलत गर्दैछस्, विचार गर। तलकाले जहिलेसम्म त्यो अन्ध समर्थन गरिरहन्छन्, माथिको सुध्रिन पर्ने कुनै कारण छैन। प्लिज यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन सुध्रिने? तलका मान्छेहरू जो जनतामा हुन्छन् अथवा एकदम ग्राउन्ड लेभलमा हुन्छन्, ग्रास रुट लेभलमा हुन्छन्, उनीहरूले नै मान्छेको गाली खाने त नर्मल्ली उनीहरू नै ती नेताहरू भनिएका अथवा ठुलो पदका आकाङ्क्षी भनिएका एउटा कठपुतली जस्तो एकदमै लज्जास्पद खालको एडभोकेट बनेर बस्छन्। त्यस कारण तिनीहरू अझ डेन्जर हुन्, मलाई लाग्छ त्यो। त्यसरी हेरिरहँदा कहिले पनि नेपालीहरूका समस्याहरूको बारेमा, प्रवासमा समस्याहरू, विभिन्न खालका चुनौतीहरूको बारेमा, नेपालबाट जाँदाखेरिका एयरपोर्टमा हुने चुनौतीहरूको बारेमा त्यो कुनै गहन रूपमा छलफल कहिले पनि भएन। अनि गर्दा गर्दै सबैमा कस्तो भइदियो भने एउटा विष सबैमा भरिएर आयो कि तलैसम्म विष भरिएर आयो।
तपाईँले यहाँ कुनै एउटा टाउन हल गर्नुभयो, एउटा चाहिँ कार्यक्रम गर्नुभयो भने पनि त्यहाँ चाहिँ त्यो व्यक्तिको बढी प्रशंसा गरिन्छ क्या। कल्ट सिस्टम भयो। कल्ट भनेको एउटा चाहिँ के भने अन्धविश्वासको एउटा चाहिँ यो मान्छेलाई चाहिँ यत्तिकै विश्वास गरिदिने कल्ट भए सबै मान्छेहरू। संस्था नै एउटा कल्ट जस्तो भयो, उसले जे भन्यो तथास्तु त्यस्तो खालको। त्यसरी बिग्रिँदै बिग्रिँदै गएर अहिले प्रतिनिधि छनौटमा चाहिँ तपाईँले अहिले हेर्नुभयो अमेरिकामा बडो गाई जात्रा भयो, अरू देशमा पनि भयो, अमेरिकामा झन् गाई जात्रा भयो। कसैले भने 65 र 35 गर्नुपर्छ, कसैले भने 25 र 75 गर्नुपर्छ, कसैले पुरानो कार्य समितिले चाहिँ यो प्रतिनिधि चयन गरेर जानुपर्छ, कसैले होइन नयाँ कार्य समितिले चयन गर्नुपर्छ। कसैले पनि के भनेन भने प्रक्रिया के हो त, कसरी यो संस्था सक्रिय हुन्छ, यो संस्था कसरी बलियो हुन्छ। अहिलेको कार्य समिति र पहिला कार्य समिति भने विवाद होइन, विवाद गर्ने होइन। तिमीहरू अहिले वर्तमान छौ, भोलि त तिमीहरू भुपु हुन्छौ नि त, अथवा हिजो भुपु भयो, आज भुपु भएकाहरू हिजो वर्तमान थिए नि त। यो त संस्थाको कुरो हो नि त, तिमीहरूको कुरा होइन नि त, व्यक्तिको कुरा होइन नि त, यो त संस्थाको कुरा हो। त्यस कारणले पोलिसीमा प्रतिनिधि छनौटको कुरा निर्वाचित गर्नुपर्छ सबै प्रतिनिधि, 65 होइन 90% प्रतिनिधिहरू निर्वाचित गर्नुपर्छ, 10% वर्तमान र निवर्तमान दुईटा कार्य समितिले 5-5% प्रतिनिधि निर्वाचन गर्नु चुज गर्नुपर्छ। 90% प्रतिनिधि डिरेक्टली इलेक्टेड हुनुपर्छ। 12 वर्ष अगाडि कुनै अननोन एउटा चाहिँ सानो कार्य समितिमा बसेको मान्छे अहिले आएर चाहिँ डेलिगेट भएर गएको छ, न त्यसको कुनै योगदान छ, न त्यो कुनै सक्रिय छ। त्यस्ता मान्छेलाई डेलिगेट बनाएर एउटा चाहिँ भोटर लिएर जाने हो प्रतिनिधिमा, अलिकति आवाज बोल्न सक्ने, भिजन भएका, केही एउटा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने मान्छे लाने होइन संस्थालाई। संस्थालाई एउटा के भने आफ्नो अधीनमा राखेर आफ्ना मान्छेहरूको एउटा झुन्ड तयार गरेर, नन्दी भृङ्गीहरूको झुन्ड तयार गरेर पनि कोही सङ्गठन गरिन्छ, सङ्गठन हुन्छ अनि इज्जत पाइन्छ। यस्तोमा प्लिज तपाईँहरू जो एनआरएनका हुनुहुन्छ please get out of it. तपाईँहरू त्यो के काम छैन कि, कामै छैन। तपाईँ लाग्नु भएको छ, फेरि दुःख गर्नु भएको छ पनि भनिन्छ, देखिन्छ। अमेरिकामा त 50वटा स्टेटमा घुमिराखेको देखिन्छ, बिचरा काम छोडिया छ, दौडिया छ, बालबच्चालाई टाइम दिएको छैन। यहाँ एउटा चुनावमा गर्ने खर्च नेपालमा पठाउने भने एउटा स्कुल बन्छ, स्कुल बन्छ। अनि के तपाईँ चाहिँ समाजसेवी भनेर चाहिँ गर्व गर्नुहुन्छ? यो काम छैन के, प्लिज, यो तपाईँलाई नै काम छैन। जसले यो गरिराख्नु भएको छ तपाईँलाई गाली पनि के गर्नु भने तपाईँ आफै आफ्नै तपाईँको घोर अपमान गरिराख्नु भएको छ कि। तपाईँले समय नष्ट गर्नुभएको छ, तपाईँले सम्पत्ति नष्ट गर्नुभएको छ। कुन उद्देश्यको लागि गर्नुभएको छ भने एउटा संस्था बनाउनुमा लाग्नुभएको छ, तर भएको के छ, तपाईँले संस्था पनि नष्ट गर्दै हुनुहुन्छ र तपाईँ आफै पनि नष्ट हुँदै हुनुहुन्छ। त्यसैले काम छैन। Please resign from every post. विशेष गरी अलिक ठुलो तहमा बसेका मान्छेहरू जो हुनुहुन्छ नि, तपाईँहरूले कुनै मोरल ग्राउन्ड छैन कि तपाईँ त्यहाँ रहने मोरल ग्राउन्ड छैन। You have no moral ground at all. छोडिदिनुहोस्, डिजल्भ गरिदिए हुन्छ, काम छैन। किन भन्दा जब मैले अघि नै भनिसकेँ यो बिचको वृक्ष नहुनु राम्रो हो नि त, होइन?
ठुलो भयो भनेर हामी गर्व गर्न मिल्दैन क्या। विष वृक्ष अब विष वृक्षमा परिणत हुँदैछ। नेपाली नेपालीमा झगडा बनाएको छ। मिलनको नेपाली नेपालीमा युनाइट गर्ने भनेर बनाएको सङ्गठन होइन, यो त झगडाको बिउ भएको छ नि त। अहिले त बोलचाल बन्द छ यहाँ कतिपय अभियन्ताहरूमा, कुटाकुट छ। काठमाडौँमा मान्छे कहिले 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 कता कसलाई कुटेका छन्। न्युयोर्कमा चाहिँ कार्यक्रम भयो, त्यहाँ चाहिँ कुटाकुट भयो। लाज लाग्दैन? पदमा चाहिँ किन बस्ने हो? के हुन्छ पदले इज्जत दिन्छ? पदमा त राम्रो काम गर्यो भने पो इज्जत पाइन्छ त। त्यस कारणले चाहिँ मलाई चाहिँ अब यो काठमाडौँको यसलाई चाहिँ फेरि ब्याक टु काठमाडौँको जुन सरकारको जुन एउटा एनआरएनको इलेक्सनलाई चाहिँ अहिले बन्द गर, प्रतिनिधि चयन गरेर नयाँ तरिकाले नयाँ सहमति साथ चुनाव गर भनेर एउटा चाहिँ सेस घलेलाई जिम्मा दियो सरकारले। हेर्नुहोस्, सरकारको नियत ठिक भए, सरकारको उद्देश्य ठिक भए राम्रै हो। ल यता भद्रगोल थियो, अब त राम्रो होला भनेर आश गर्न सकिन्थ्यो, तर त्यो त होइन। सरकार पनि एउटा गुटबाट गाइडेड छ, उसले पनि समग्र एनआरएनको हितको लागि चालेको कदम त यो होइन। एउटा खराब कदमलाई चाहिँ रोक्नको लागि अर्को खराब कदम चालिएको छ। Simple like that. यसले के अहिलेको सरकारको कदमले एनआरएनको समस्या समाधान हुन्छ? हुँदैन। एनआरएनको समस्या समाधान गर्न एनआरएनहरूले नै लाग्नुपर्छ र अहिलेका यी असक्षम कथित पदमा रहेका मान्छेहरूले आत्मसमीक्षा गरेर मास रेजिग्नेसन गर्नुपर्छ। आत्मआलोचनासहित मास रेजिग्नेसन गरेर एनआरएनलाई नयाँ तरिकाले चाहिँ यसको पुनर्गठन गर्नुपर्छ। त्यो मात्रै एउटा विकल्प मैले देख्छु। त्यति भन्दै आजको यो मेरो छोटो ब्लग तपाईँहरूसँग व्यक्त गर्दै एनआरएन सुध्रेको हेर्न चाहने म भएको हुनाले अहिलेलाई मेरो यो छोटो त के भनौँ 22 मिनटको मेरो ब्लग अन्त्य भएको छ। फेरि अर्को ब्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। जय नेपाल, जय एनआरएन।